तर मानसिक स्वास्थ्यको विषयमा कुरा गर्दै गर्दाखेरि हामीमा चाहिँ एउटा आत्मिक एउटा भनौँ न, हामी परमेश्वरका जनहरू हौँ, तर स्पिरिचुअल चाहिँ आत्मिक रूपमा चाहिँ हामी यस्तो भक्त पनि छौँ कि क्रिस्चियन भइसकेपछि चाहिँ मानसिक स्वास्थ्य, हामी मानसिक रूपमा चाहिँ अस्वस्थ हुँदै हुन्नौँ होइन।
हजुर हजुर हो, एक्ज्याक्टली,
यदि त्यो व्यक्ति मानसिक रूपमा अस्वस्थ छ भने त्यो क्रिस्चियन नै होइन भन्ने खालको सोचाइ र विचार छ। अनि उसले चाहिँ के पाप गरेको कारणले गर्दा उसलाई चाहिँ ऊ चाहिँ मानसिक बिरामी भयो अथवा समाजले मण्डलीले त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोण पनि फरक छ।
हो हो,
आज चाहिँ यस विषयमा पनि म धेरै कुराकानी गर्न चाहन्छु यहाँसँग होइन, किन भन्दाखेरि बुझाइ एकदमै फरक छ कि यसको पापकै कारणले गर्दाखेरि हो, यसले प्रभुको नजिक नगएको कारणले गर्दाखेरि हो, अथवा यो यसले चाहिँ कसैको बारेमा केही नराम्रो गरेर यसलाई यस्तो हुन आएको हो, यसलाई श्राप परेको हो, त्यसैले यस्तो भएको हो भन्ने एउटा बुझाइ छ कि मानसिक स्वास्थ्यलाई लिएर चाहिँ।
एकदमै, या हो, हजुर हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ? यस्तो प्रकारको विचारहरू धेरै छ हाम्रो मण्डलीमा। हजुर।
एकदम हजुर, एकदम राम्रो विषय उठान गर्नुभयो। एकदमै यो सबैले र विशेष अझ मण्डलीले बुझ्नु एकदमै आवश्यक छ जस्तो लाग्छ। हुन त मण्डली बाहिर पनि यो कुराहरू नभएको चाहिँ होइन, होइन?
र त्यसमा के छ भने जसले बाइबल पढ्छ, जसले प्रार्थना गर्छ नि, त्यसलाई चाहिँ मानसिक रोग चाहिँ लाग्दै लाग्दैन, ऊ चाहिँ स्वस्थ रहने व्यक्ति हो भन्ने पनि बुझाइ छ।
हजुर हजुर, लाग्दै लाग्दैन, हो, एकदमै,
हो, परमेश्वरसँगको सङ्गति, प्रार्थना, बाइबल अध्ययनले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ, तर रोगै नआउनु भन्ने त होइन नि त, होइन?
एक्ज्याक्टली, हो, एकदमै एकदमै हजुरले ठिक कुरा अब्जर्भ गर्नुभयो अथवा बुझ्नुभयो कि एउटा व्यक्ति चाहिँ, एउटा विश्वासी चाहिँ यदि आत्मिक रूपमा परिपक्व छ भनेदेखि उसलाई त चिन्ता नै हुँदैन, होइन? उसलाई त डिप्रेसन त झन् धेरै परको कुरा भयो, त्यो त हुनै हुँदैन भन्ने खालको एक खालको त्यो बुझाइ छ हाम्रो मण्डलीभित्र। र यदि कोही व्यक्ति चाहिँ भावनात्मक रूपले अथवा मानसिक रूपले सङ्घर्ष गर्दैछ भनेदेखि चाहिँ हजुर अघि हजुरले भन्नुभयो जस्तै अब त्यसलाई अलिकता ट्याबुको रूपमा हेर्ने, होइन? सायद यो व्यक्तिको चाहिँ आत्मिक जीवनमा नै क्वेसन मार्क छ कि भन्ने जस्तो पनि एक खालको त्यो दृष्टिकोण छ। तर वास्तवमा एउटा व्यक्ति आत्मिकी हुँदा हुँदै पनि मानसिक स्वास्थ्य समस्याको शिकार बन्न सक्छ। किनभनेदेखि जबसम्म हामीसँग दिमाग छ, होइन, जबसम्म हामीसँग ब्रेन छ भनेदेखि कति पनि खेर त्यो व्यक्तिलाई समस्या हुन सक्छ, होइन? आत्मिकी पाटो एउटा भयो भनेदेखि मानसिक पाटो अर्को पाटो भयो, होइन? परमेश्वरले नै हामीलाई सृजना गर्नु हुँदाखेरि हामीलाई आत्मिकी मान्छे मात्रै बनाउनु भएन, हामीलाई मानसिक एउटा व्यक्तिको रूपमा पनि बनाउनु भयो। हामीसँग भावनाहरू उहाँले राखिदिनु भएको छ, होइन? अनि हामीसँग सोचहरू, विचारहरू, हामीसँग माइन्ड, होइन, मस्तिष्क छ अथवा त्यो सोच्ने क्षमताहरू छ भनेदेखि परमेश्वरले नै त्यो हामीलाई त्यसरी नै बनाउनु भएको छ। जसरी शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा, आत्मिक रूपमा सँगसँगै हामीलाई सामाजिक रूपमा पनि उहाँले बनाउनु भयो, होइन? हामी सर्वाङ्गीन भनेर यो शब्द धेरै चलाउँछौँ, तर कतिचोटि चाहिँ सर्वाङ्गीन रूपमा हामी स्वस्थ हुनुपर्छ भन्छौँ मण्डलीभित्र पनि, तर जब सामाजिक मानसिक तवरले चाहिँ कोही व्यक्ति अलिकता सङ्घर्ष गर्दैछ भनेदेखि चाहिँ अनि हामी ए उहाँलाई चाहिँ मानसिक रूपमा गाह्रो भएको छ भनेर वास्ता देखाउनु, प्रेम देखाउनुको सट्टा चाहिँ अब हामी उल्टै न्यायको झटारोहरू हानी पठाउँछौँ, जसलाई चाहिँ हामी स्टिग्मा भनेर पनि भन्छौँ। एक खालको त्यो कलङ्क, गलत धारणाहरू जुन चाहिँ मण्डलीभित्र र मण्डली बाहिर पनि यो कुराहरू व्यापक छ मानसिक स्वास्थ्य समस्याहरूलाई लिएर। सो जसको फलस्वरूप अथवा प्रभाव स्वरूप चाहिँ मण्डलीभित्र पनि यो कुराहरू धेरै भएको हामी पाउँछौँ। तर
हजुर, कसरी हामीले यो कुरालाई हटाउने त? कसरी हेल्प गर्ने जो चाहिँ मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई कसरी हेल्प गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ?
हजुर, यसको लागि अब पहिलो कुरा त मानसिक स्वास्थ्य समस्या चाहिँ एउटा सामान्य समस्या हो, जुन चाहिँ शरीरमा जसरी एउटा व्यक्तिलाई बिमारी पर्न सक्छ भने जस्तै मानसिक रूपमा पनि एउटा व्यक्तिलाई समस्या हुन सक्छ भनेर हामीले लिनु पर्यो। अर्को कुरा चाहिँ त्यो व्यक्ति मानसिक रूपमा सङ्घर्ष गर्दैछ भन्नुको अर्थ यो होइन कि ऊ चाहिँ आत्मिक रूपमा कमजोर छ भन्ने, त्यो एकदमै गलत धारणा हो, होइन? प्रभुसँगको घनिष्ठ सम्बन्ध हुँदाहुँदै पनि एउटा व्यक्तिले त्यो सङ्घर्ष गर्न सक्छ, हैन। आत्मिक छ भन्दैमा हामीलाई शरीरमा दुख्दा पनि ऐया नै नभन्ने त हामी हुन सक्दैनौँ नि, हैन। शरीरमा हामीलाई चोट लाग्दा हामी ऐया भन्छौँ, आथा भन्छौँ भने जस्तै आत्मिक हुँदाहुँदै पनि मानसिक रूपमा हामीलाई पीडा हुन सक्छ, हैन, भावनात्मक रूपमा हामीलाई पीडा हुन सक्छ भनेदेखि त्यसलाई चाहिँ हामीले स्वीकार गर्नु पर्यो। अथवा एउटा व्यक्ति सङ्घर्ष गरिराखेको छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ बरु कसरी हामीले हेल्प पुर्याउन सक्छौँ, हैन। उहाँलाई डक्टरकोमा लानुपर्ने हो कि अथवा प्रार्थनाको सहायता, भेटघाट गरेर उत्साह दिने कुराहरू हो। र महत्त्वपूर्ण कुरा चाहिँ यदि एउटा व्यक्ति चाहिँ भावनात्मक रूपमा अथवा मानसिक रूपमा सङ्घर्ष गर्दैछ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ सुनिदिनु पर्यो, हैन, न्याय नगरिकन। धेरैचोटि चाहिँ व्यक्तिहरूले सेयर गर्न सक्दैनन्, किनभनेदेखि अगाडि नै अघि हजुरले भन्नुभयो जस्तै त्यो स्टिग्माको कारणले गर्दाखेरि त्यो डर, यदि मैले कसैलाई भने भने यो व्यक्तिले चाहिँ मलाई अब के सोच्ने हो, अनि आफ्नो सबै पीडाहरू चाहिँ मनमै लुकाएर बस्छन्, अनि एक्लै सङ्घर्ष गर्दा चाहिँ झन् त्यो पीडा चाहिँ ठुलो पीडा भइदिन्छ। सो त्यो बेलामा चाहिँ हामीले यस्तो वातावरण बनाइदिनु पर्यो ताकि एउटा व्यक्तिले चाहिँ आएर भन्न सकोस् कि पास्टर बा अथवा दिदी अथवा दाई, मलाई चाहिँ लामो समय भयो, मलाई एकदमै धेरै चिन्ता लागिराखेको छ अथवा म एकदमै निराश छु भनेर ढुक्कसँग आएर त्यो खुल्ने वातावरण बनाइदियो भनेदेखि पहिलो कुरा त त्यो सुनिदिँदा नै पनि उहाँको कतिवटा चिन्ताहरू, कतिवटा निराशपनहरू कम भएर हल्का भएर जान्छ, हैन। अर्को चाहिँ यदि उहाँ एकदमै गाह्रो अवस्थामै पुगेको छ भनेदेखि हामीले ठिक सहायताहरूको लागि हामीले उहाँलाई प्रोत्साहन गर्न सक्छौँ अथवा त्यो माहौलहरू बनाइदिन सक्छौँ। सो यसरी पनि हामीले उहाँहरूलाई सहायता पुर्याउन सक्छौँ।